सुरुवातसँगै हामी एक रिटायर्ड CIA agent Jerry लेनको फ्यामिलीलाई देख्छौँ। उसको परिवारमा उसकी श्रीमती र दुई छोरी हुन्छन्। आज जेरी आफ्नो परिवारलाई लिएर कुनै अर्को सहरमा गइरहेको हुन्छ, तर उनीहरू एक ट्राफिक जाममा पर्छन्। जेरी यति ठुलो ट्राफिक जाम देखेर के भएको रहेछ भनेर बाहिर निस्केर हेर्छ। त्यति नै बेला जम्बीको त्यहाँ ठुलो अट्याक हुन्छ। यी जम्बिज भेटे जति सबै मानिसहरूलाई टोक्दै आक्रमण गरिरहेका थिए। जेरी नोटिस गर्छ कि जब जम्बीले कुनै मानिसलाई आक्रमण गर्छ तब त्यो मान्छे पनि 15 सेकेन्डमै मानिसबाट जम्बीमा चेन्ज भइरहेको थियो। यही कारणले गर्दा त्यहाँ जम्बीको संख्या छिटो छिटो बढिरहेको हुन्छ। जसोतसो उनीहरू त्यहाँबाट आफ्नो ज्यान बचाएर निस्कन्छन्, तर जेरीका छोरीहरू निकै आत्तिन्छन्। त्यति नै बेला जेरीलाई आफ्नो एकजना साथीको कल आउँछ जो CIA कै मेम्बर हुन्छ। जेरी आफ्नो साथीसँग मद्दत माग्छ ताकि ऊ आफूलाई र आफ्नो फ्यामिलीलाई त्यहाँबाट बचाउन सकोस्। त्यही नजिकैको बिल्डिङको छतमा उनीहरूलाई एउटा हेलिकप्टर लिनको लागि आउनेवाला हुन्छ। त्यसैले उनीहरू त्यो बिल्डिङमा जान्छन्, तर त्यहाँ पनि धेरै मान्छे जम्बी बनिसकेका थिए र अरू मानिसहरूलाई अट्याक गरिरहेका थिए। जेरीलाई पनि एक जम्बीले आक्रमण गर्छ। जम्बीले जेरीलाई टोक्नै लागेको हुन्छ। त्यति नै बेला त्यही फ्ल्याटको एक बच्चाले जम्बीलाई मार्छ, तर जम्बीको केही थोपा रगत जेरीको मुखमा जान्छ। अब जेरीलाई पनि आफू जम्बी बन्छु होला जस्तो लाग्छ। त्यसैले ऊ छतमा गएर त्यहाँबाट हाम फालेर सुसाइड गर्न खोज्छ, किनकि जम्बी भएर ऊ आफ्नो परिवार र अरू मानिसहरूलाई हार्म गर्न चाहँदैनथ्यो। त्यस बेलासम्म 15 सेकेन्ड भन्दा बढी बितिसकेको थियो, तर जेरी जम्बीमा चेन्ज भएको थिएन। त्यसैले जेरीले महसुस गर्छ कि जम्बीको रगत मुखमा गएर मानिस जम्बीमा बदलिँदैन। त्यति नै बेला त्यो छतमा त्यो हेलिकप्टर आउँछ जो उसको साथीले पठाएको थियो। जम्बी पनि छतमा उनीहरूलाई अट्याक गर्न आइपुग्छन्, तर हेलिकप्टरमा भएका सोल्जरले उनीहरूलाई बचाउँछन् र एक सेफ ठाउँमा लिएर जान्छन्। त्यहाँ जेरी आफ्नो त्यो CIA को साथीलाई पनि भेट्छ जसले उसको मद्दत गरेको हुन्छ। उसको साथीले बताउँछ कि यो जम्बी इन्फेक्सन संसारको सबै ठाउँमा फैलिएको छ। अब मान्छेहरूलाई खाद्यान्नको सर्टेज हुन थालिसकेको थियो र सबै देशहरूको यातायात पनि ठप्प भइसकेको हुन्छ। उसको साथीले जेरीलाई भाइरोलोजिस्ट डाक्टर फ्ल्यासब्याकसँग भेट्न भन्छ, किनकि डाक्टर फ्ल्यासब्याक जम्बी भाइरसमा निकै सालदेखि रिसर्च गरिरहेका हुन्छन् र उनीसँग पक्कै यसको लागि केही सल्युसन हुन सक्छ। उसले अघि भन्छ कि यो भाइरस सुरुमा कोरियामा देखिएको थियो, हामीले यसको बारेमा इमेल पनि पाए। जेरी र डाक्टर फ्ल्यासब्याकलाई एक टिमसँग साउथ कोरिया रिसर्चको लागि पठाउँछ। साउथ कोरियामा ल्यान्ड हुने बित्तिकै उनीहरूमाथि जम्बिजले अट्याक गर्न थाल्छन्। उनीहरू त्यहाँ धेरै जम्बिजलाई मार्छन् पनि, तर डाक्टर फ्ल्यासब्याक जो सधैँ ल्याबभित्र नै बस्थे यो देखेर निकै डराउँछन् र फेरि प्लेनभित्र भाग्न थाल्छन्, तर उनको खुट्टा त्यहाँ अड्किन्छ र एक्सिडेन्टली त्यहाँको गनबाट फायर हुन्छ र उनको निधन हुन्छ। अब डाक्टर मरिसकेको थियो, त्यसैले जेरी आफ्नो टिमलाई लिएर साउथ कोरियाकै एक हेल्थ सेन्टरमा पुग्छ जहाँबाट यो भाइरस सुरु भएको थियो। एक अफिसरले जेरीलाई एक बडी देखाउँदै भन्छ कि यो व्यक्ति जोम्बी भाइरसको सबैभन्दा पहिलो भिक्टिम हो भनेर। जेरीले अफिसरलाई यो व्यक्तिलाई केले टोकेको थियो जसको कारण यो जम्बी बन्यो भनेर सोध्छ, तर त्यो अफिसरलाई त्यति डिटेल इन्फर्मेसन थाहा थिएन। उनीहरू त्यहाँबाट निस्किनै लागेका हुन्छन्, तब जेलभित्रको एक कैदीले उनीहरूलाई यस घटनाको बारेमा केही इन्फर्मेसन बताउँछ। उसले भन्छ कि इजरायलले आफ्नो देशको बाहिर निकै अग्लो पर्खाल बनाउँदैछ, किनकि इजरायललाई यो घटना हुँदैछ भनेर पहिले नै थाहा थियो, त्यसैले यसको पछि इजरायलको हात हुन सक्छ। ऊ भन्छ कि यदि तिमीलाई अझ बढी इन्फर्मेसन चाहिएमा इजरायलको सहर जेरुसलेममा गएर एकजना मान्छेलाई भेट। अब जेरी जेरुसलेम पुग्छ र जेरुसलेममा त्यहाँका मानिसहरू आफ्नो एक फेस्टिभल मनाइरहेका हुन्छन्। उनीहरू गीत गाउँदै नाच्दै रमाइरहेका हुन्छन्, त्यसैले त्यहाँ एकदमै हल्ला भइरहेको थियो। जेरी यो फेस्टिभललाई रोक्नको लागि कोसिस गर्छ, किनकि उसलाई थाहा हुन्छ कि जहाँ हल्ला हुन्छ त्यहाँ जोम्बिज अट्र्याक्ट हुन्छन्। त्यहाँ धेरै भिड भएको कारण कसैले पनि उसको कुरालाई सिरियसली लिँदैनन् र त्यति नै बेला जम्बीको हुल त्यही पर्खालतिर अगाडि बढ्छन् र त्यो पर्खालमा चढ्न थाल्छन्।
त्यो सहर अहिलेसम्म यही पर्खालकै कारण सेफ थियो, तर अब जम्बिज भित्र छिर्न थालिसकेका थिए। अब जम्बिज मानिसहरूलाई अट्याक गर्न थाल्छन् र बिस्तारै बिस्तारै मानिसहरू जम्बिज बन्दै गइरहेका थिए। अब जेरी त्यहाँबाट भाग्दा भाग्दै एउटा कुरा नोटिस गर्छ, त्यो यो थियो कि जम्बिज मानिसहरूलाई अट्याक गरिरहेका त थिए, तर कोही कोही मानिसहरूलाई छोडिरहेका पनि थिए। त्यति नै बेला त्यहाँको आर्मीको प्लेन आउँछ र जेरी र उसको टिमलाई बचाउँछ। जेरी प्लेनमा आएर यहाँ पनि कोही इन्फेक्टेड मानिस छन् कि भनेर अब्जर्भ गर्न थाल्छ र नभन्दै प्लेनको पछिल्लो भागमा एक अर्कालाई अट्याक गर्दै मानिसहरू जोम्बिजमा बदलिसकेका थिए। यो देखेर त्यहाँका सबै मानिसहरू बीचको ढोकामा आफ्नो लगेज थुपार्छन् ताकि उनीहरूलाई भ्याम्पायरले नदेखुन्, तर एक्सिडेन्टली एकजनाको सुटकेस त्यहाँ खस्छ र चर्को आवाज आउँछ। त्यो साउन्ड सुनेर पछिल्लो भागको भ्याम्पायर्स अगाडि आएर सबैलाई अट्याक गर्न थाल्छन्। जेरी सिचुएसनलाई कन्ट्रोल गर्न नसकी एक ग्रेनेड जोम्बीतिरै फाल्छ। अब उडिरहेको प्लेनमा प्वाल पर्छ र प्लेन क्र्यास हुन्छ। यो प्लेन क्र्यासमा मात्र दुईजना बाँच्छन्, एक जेरी र अर्की एक लेडी अफिसर हुन्छन्। उनीहरू निकै घाइते हुन्छन्। आएको हुँ यस्तो भ्याक्सिन जो इफेक्टिभ होस् तर हार्मफुल नहोस्, ताकि यो भाइरसलाई अझ फैलनबाट रोक्न सकियोस्। किनकि मैले एउटा कुरा नोटिस गरेको छु कि जम्बिज जब मानिसहरूलाई आक्रमण गर्छन् तब केही मानिसहरूलाई उनीहरू छोडिदिन्छन्, किनकि ती मानिसहरू पहिलेदेखि नै कुनै ठुलो रोगबाट ग्रसित थिए। किनकि जम्बिज मात्र हेल्दी मानिसमा आफ्नो भाइरस ट्रान्सफर गर्छन्। यी जम्बिजहरू एकदमै स्मार्ट हुन्छन् र बिरामी मानिसलाई सेन्स गर्न सक्छन्। त्यहाँका डाक्टर्स बताउँछन् कि हामी यत्तिकै तिम्रो कुरामा विश्वास गर्न सक्दैनौँ। यदि हामी मध्ये कोही मानिस आफ्नो शरीरमा ब्याक्टेरिया इन्जेक्ट गरेर त्यो जम्बीको सामु जाँदा जम्बीले अट्याक गरेन भने हामी तिम्रो थ्योरीलाई विश्वास गर्नेछौँ। जेरी यसको लागि तयार हुन्छ, तर प्रब्लम यो थियो कि त्यो ब्याक्टेरिया भएको भ्याक्सिन त्यो रिसर्च सेन्टरको त्यस भागमा थियो जहाँ सबैजना जम्बिज बनिसकेका थिए। जेरी अनि अरू केही मान्छे त्यस भागमा जान्छन् र त्यहाँ एउटा सामान खसेर आवाज निस्कन्छ र सबै जम्बिज उनीहरूमाथि अट्याक गर्न थाल्छन्। जेरीसँग गएका साथीहरू त्यहाँबाट निस्कन्छन्, तर जेरी अझै त्यही भित्र हुन्छ। ऊ जम्बिजसँग मुस्किलले लडेर एक रुममा आफूलाई लक गरेर ज्यान बचाउँछ। जेरीले ती सबै ब्याक्टेरिया भ्याक्सिनहरू त्यही रुममा देख्छ। ऊ सबै भ्याक्सिन लिएर बाहिर आउन खोज्छ, तर ढोका बाहिर एक जम्बी आएर बसिसकेको हुन्छ। जेरीले त्यो भ्याक्सिन आफैलाई इन्जेक्ट गर्छ र ढोका खोल्छ। त्यो जम्बीले उसलाई छोडिदिन्छ, किनकि त्यो भ्याक्सिनले जेरीको शरीरमा गएर काम गर्न थालिसकेको थियो। जेरी त्यो सबै भ्याक्सिन लिएर डक्टर्स भएको ठाउँमा आउँछ। यो देखेर सबै खुसी हुन्छन्, किनकि उनीहरूसँग भाइरसको लागि क्योर थियो। यसपछि जेरी केही भ्याक्सिनलाई लिएर आफ्नो देश फर्किन्छ र आफ्नो फ्यामिलीलाई पनि र सबै मानिसमा बाँड्न सकुन् र यहीँ यो मुभीको इन्ड हुन्छ।